तपाईँ देख्न सक्नुहुन्छ प्रकाश बहादुर थापा छैटौं अधिकृत छैटौं प्रशासन भनेर भित्र साइन छ, तथापि यहाँ चाहिँ शाखामा कर्मचारी हुनुहुन्न। तपाईँ मजाले हेर्न सक्नुहुन्छ, साइन चाहिँ भित्र छ तर भित्र हाकिम साहब हुनुहुन्न। हामीलाई जानकारीमा आएको कुरा चाहिँ प्रदेश सरकारमा अथवा मन्त्रालयमा हुनुहुन्छ भन्ने कुरा आएको छ।
होइन सर त फिल्ड जानुभएको छ मन्त्रालय।
अनि तपाईँ उहाँको कुर्सीमा बसिराख्नु भएको छ, देख्नुभयो,
नै काम गर्नु बस्नु पर्यो नि सर, यहाँ चिठी बनाउनु पर्छ। म करार कर्मचारी हो।
करार कर्मचारी हो।
हजुर।
अर्का शेरबहादुर थापाको कुर्सीमा बस्न शेरबहादुर थापाले चाहिँ अनुमति दिनुभएको।
अनुमति दिए।
नमस्कार, म राकेश दयाल। यतिखेर अमरगढी अनलाइन टिभी हेरेर बस्नुभएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, भेटेरिनरी अस्पताल तथा पशु सेवा वृद्धि केन्द्र डडेलधुराको यो कार्यालयमा छौँ हामी। यहाँ हामी केही समय अगाडि पनि आएका थियौँ, तर कर्मचारी एकजना मात्रै हुनुहुन्थ्यो। शाखामा कर्मचारी अझै पनि हुनुहुन्न। तपाईँलाई एक एक गरेर देखाउने हो भने साइन चाहिँ बाहिर, भित्र कर्मचारी छ भन्ने छ भने भित्र चाहिँ कर्मचारी हुनुहुन्न अझैसम्म पनि। बाहिर जानुभएको छ, त्यो स्वाभाविक हुन सक्छ, ठिक छ। बाहिर जानुभएको हो भने चाहिँ कमसेकम साइन त बाहिर छ भन्ने देखाउनु पर्ने। तपाईँहरूलाई म देखाउँदैछु एकछिन। तपाईँहरूलाई म यो भेटनरी शाखा तपाईँ देख्न सक्नुहुन्छ, प्रकाश बहादुर थापा छैटौं अधिकृत छैटौं प्रशासन भनेर भित्र साइन छ, तथापि यहाँ चाहिँ शाखामा कर्मचारी हुनुहुन्न। तपाईँ मजाले हेर्न सक्नुहुन्छ, शाखामा कर्मचारी नै हुनुहुन्न। त्यसै गरी सिधै म तपाईँहरूलाई पहिला शाखा मात्रै देखाउँदैछु। तपाईँहरूलाई म देखाउँदैछु देवराज भट्ट पशु चिकित्सक हुनुहुन्छ, हाम्रो कार्यालयको प्रमुख हुनुहुन्छ। साइन चाहिँ भित्र छ तर भित्र हाकिम साहब हुनुहुन्न। हामीलाई जानकारीमा आएको कुरा चाहिँ प्रदेश सरकारमा अथवा मन्त्रालयमा हुनुहुन्छ भन्ने कुरा आएको छ, तथापि साइन चाहिँ भित्रको भए पनि अहिले कर्मचारी हुनुहुन्न भित्र। त्यसै गरी दिलबहादुर ऐर अधिकृत लेखा यहाँ हेर्न सक्नुहुन्छ, साइन भित्र छ र यहाँ चाहिँ कर्मचारी हुनुहुन्न। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। हामीले पटक पटक आइरहँदाखेरि चाहिँ कतिखेर कर्मचारीज्यूहरू चाहिँ मजाले घाम ताप्नमा व्यस्त हुन्छन्, होइन, पानी लागेको बेला आगो ताप्नमा बाहिर व्यस्त हुन्छन्। पटक पटकको कुरा हो यो। आज धेरैचोटि आइसकेपछि भिडियो बनाउन बाध्य हुनुपर्ने अवस्था आयो। यता पशु विकास तथा प्रविधि प्रसार शाखामा एकजना कर्मचारी हुनुहुन्छ, उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। एकजना कर्मचारी हुनुहुन्छ, तपाईँको यही त हो नि होइन, शेरबहादुर थापा तपाईँ हो? अनि यताको कर्मचारी कहाँ हुनुहुन्छ? यहाँको
यताको सर नै हुनुहुन्छ। यहाँ कर्मचारी जस्तै पनि अब नयाँ कर्मचारी दरबन्दी कम छ क्या यता।
सर हुनुहुन्छ, आउनु भएको छैन, कम छ, तथापि कम हुँदा हुँदै पनि सेवाहरू प्रभावित भइरहेको त अवस्था छ नि।
थापा सर नै बस्नुहुन्छ।
तपाईँ एक्लै हुनुहुन्छ नि अहिले त, अरू बाँकी कर्मचारी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँहरू?
उता डिस्पेन्सरीमा हुनुहुन्छ त।
शाखामा त कोही पनि भेटिनुहुन्न।
नै डिस्पेन्सरी शाखा उतै हो, उपचार कक्षमा हुनुहुन्छ।
अनि यी कार्यकक्षहरूमा कुर्सी चाहिँ छैन, कुर्सी मात्रै छन् तर मान्छे छैन।
यहाँ मान्छे नै छैन, दरबन्दी
तल त हुनुहुन्छ नि लेखा शाखामा हाकिम साहबको तपाईँहरूले साइन भित्र किन गर्नुभयो? यसको जिम्मेवार चाहिँ को हो नि? सेवाग्राहीले यति धेरै लापरवाही तपाईँहरूको किन हो?
थाहा छैन सर। सर उता कोलिनिका जानुभएको छ सर।
कर्मचारीहरू बाहिर हुनुहुन्छ। यो हामी छोटो आज भिडियो किन पनि बनाउँदैछौँ भने यो आवश्यकता अनुसार हामी बाहिर गर्नेछौँ। यहाँको कार्यालय प्रमुख देवराज भट्टसँग हामी सम्पर्क गरेर यहाँको वस्तुस्थितिबारे, उहाँ एउटा कार्यालयको प्रमुख भएर उहाँ बाहिर भइसकेपछि कमसेकम शाखामा कर्मचारी हुनुपर्छ है भन्ने अझैसम्म पनि कार्यालयका हाकिमहरूलाई थाहा छैन र यो विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ। हस्, धन्यवाद।